डिभिडेन्ड हेरेर पनि थाहा भइहाल्छ नि। 60 पनि थाहा छैन मलाई। मैले कहाँ भने 60 थाहा छ, 30 थाहा छ, यो अहिले अस्ति दिएको दुई वर्षको क्यास पनि थाहा छ।
ए मामा, ए मामा, यत्रो ए मामा, यत्रो विधि कुरा भयो त्यो युनिलिभरको होइन, युनिलिभरको बोनसदेखि नै राइटदेखि सारा संसार गफ भयो। तर युनिलिभर त 18,000 कि 16,000बाट 50,000 भएको त एकै वर्षभित्र हो नि। त्यतिखेर के चमत्कार भएर के चमत्कार रहेछ मनोजी, एकछिन तपाईँ चुप लाग्नुहोस्, पक्नुहोस्, चुप लाग्नुहोस् न, म सोध्दैछु कि प्रश्न एक वर्षैमा के के न भयो त्यो युनिलिभरमा कि जब 16,000बाट 50,000 पुग्छ भने त्यहाँ त खेलाडीले पुर्याइदिया होइन र के पुगाएको हो र त्यो
हो, तर त्यो बेलामा चाहिँ 4 वर्ष सुन्नु न, 16देखि 22 हजारमा 4 वर्षसम्म झुन्डिआयो नि त सर। 4 वर्षसम्म एकुमुलेसन भएको छ नि सर।
होइन भान्जा,
बोनसले उसले पुऱ्याएको हो र?
होइन दाइ, होइन दाइ, यहाँ छ कुरो अलिकति।
भान्जा, भान्जा, ओ भान्जा सुन्नुहोस्, म बताएँ ए भान्जा, ए सुन्नु, युनिलिभर किन सुन्नु, युनिलिभर किन 20,000बाट 50,000 पुग्यो?
यहाँ नि तपाईँको युनिलिभरमा चाहिँ खासमा।
म तपाईँलाई युनिलिभर जहिले बैङ्कमा बुल लाग्यो नि, त्योभन्दा अलिकति एक महिना अगाडिसम्म पनि 20-21 हजारमा थियो, 81 किन बढ्यो भने युनिलिभरमा चाहिँ भित्रैभित्र इन्फर्मेसन के आयो भने युनिलिभरको चाहिँ 9 करोडलाई एकैचोटि 2 अर्ब पुगाउने, त्यो सबै बोनस दिने। अनि त्यहाँ विवाद भयो, बोनस नदिने, प्रिमियममा निकाल्ने, राइट दिने, अलिकति अक्सन बेच्न पाउँछ यताउति। यो दुई तिनवटा जुन कन्फ्युज छ नि, यो कन्फ्युज क्लियर नभएर त्यो लिक हुँदाखेरि चाहिँ त्यो वास्तविक बढेको हो। अब त्यसले बोनस दिएर पुगाउँछ कि हुन कि उसको 9 करोड कम्पनी हो, 9 करोड कम्पनी भएर उसले त्यसपछि कमाएर कति जग्गा जमिन, कति उसको रिजर्भ कति बाँड्यो, त्यो आफ्नो ठाउँमा छ। त यहाँ तिनवटा कन्ट्रोभर्सियल छ के, राइट दिएर अक्सन पनि बेच्न पाइन्छ, त्यहाँ जाने कि सिधै बोनसै दिएर पुगाउने कि होइन, अब के गर्ने कि एफपिओ निकाल्ने। यहाँ अहिले त्यहाँ म्यानेजमेन्ट बिचभित्र पनि छ। र नेपालमा सबैभन्दा बढी किन चल्छ भने त्यो रवि भक्त श्रेष्ठको चल्छ। रवि भक्त सुरुको 9 करोडमा 1 करोडको थिए, प्रमोटर पब्लिक भइसक्यो। बाँकीको जे जे जति पनि आएको थियो त्यसको कति पर्सेन्ट चाहिँ हेर लिनु, मैले त बिर्सेँ। बाँकी अहिले जति फ्लोटेड सेयर छ नि, त्यो इन्डियाको यदि कुनै कम्पनीको छ भने छ, त्यो हिन्दुस्तान लिभरको, बाँकी नेपालीको कसैको सेयर छ भने त्यो लगभग मोर देन 90% एक्लै 90 त्यो रवि भक्त श्रेष्ठको भइसक्यो। तपाईँहरूले अब त्यो कुनै कुनै पुरानो मान्छे, मलाई पनि थाहा छ, मेरो पनि दुई चारवटा साथी जुन 50को दशकमा उनीहरूको बाउ हजुरबाउहरूले चाहिँ जुन आइपिओ भर्थ्यो नि, कोहीसँग 10 किता, कोहीसँग 20 किता, कोहीसँग 30 किता भेटाएको छु। अहिले पनि प्रमाणपत्र छ, एउटाको त त्यो प्रमाणपत्र दुईवटा पाएको त त्यो 30 किताको। अब एउटा कुनै मेरो साथी नै थियो, उसको बाउ मरेपछि अनि उसले मलाई हेराउन बोलायो। अनि मेरो बुवाले चिठी लेखेर गएको छ कि यसलाई डिम्याट गराउँदै नगराउनुले, किन डिम्याट गराइस् भने तिमीहरूलाई टेन्सन हुन्छ, यसको दाम यति हुन्छ, अनि त्यो भएर तिमीहरू बेचिदिन्छस्, यो कमसेकम मेरो छोरा नातिको पासमा डिम्याट नगराउनु, यसै गरेर दिनु, तँलाई यसैबाट पनि जे जे हुन्छ। डिम्याट भइसकेपछि मरे मान्छे हो, 16 पछि भनेको 2 वर्ष अगाडि मरे मान्छे, उसले नगराएर राखेको थियो। किन डिम्याट गरायो भने मन चुकचुक हुन्छ, बेच्नुपर्छ भनेर उसले त्यो सिल गरेर ऊ मरेपछि उसको त्यो दराज फोड्दाखेरि निक्लेको, अनि मलाई बोलाउनु लागेको थियो, अनि चिठी पनि हेरायो। अब यस्ता पनि लगानीकर्ता छन्, दुईटा 30-30 किता छ जम्मा, डिम्याटै नगराउनु उसले लेटरै लेखेर गएको छ आफ्नो उसँग कति छ, ट्याङ्काभरि राइट सेयरको पुँजी छ, ट्याङ्काभरि त्यो एनआइबीको त कति हो कति पनि पहिलाको त्यो त प्रमाणपत्र कति कति हो। उसले आफैले पनि डिम्याटै नगराएर राख्यो, उसलाई पैसाको कमी थिँदै थिएन, अनि उसले सेयरै डिम्याट नगरायो कि डिम्याट गरायो भने चाहिँ अब बेच्न मन लाग्छ, बढेपछि चुकचुक लाग्छ, बरु हेर्दैनहरू, डिम्याटै नगरायो। त्यस्ता पनि मान्छे छन् नि त लगानीकर्ताहरू। यहाँ 72 घन्टामा कमाउने मान्छेलाई मैले यो पनि एउटा चाहिँ सायद एउटा यो इन्फर्मेसन हुनसक्छ कि मन हुदबुद हुन्छ, बेच्न मन लाग्छ, टिएमएस पनि नलिने, डिम्याट पनि नगराउने। अहिलेसम्म पनि मान्छेले एक एक बाक्सा प्रमाणपत्र नै राखेको छन् डिम्याट नगराएर, जानिकन उनीहरूले न ढङ्ग नजानेर होइन, जानिकन नगराएर राखेको। ल भान्जा है, पानी पनि प्यास लाग्यो, बोल्नु एकछिन, अब मलाई पानी पनि प्यास लाग्यो, अब म कति बोल्ने, टेन्सन भइसक्यो। ल गफ गर्नु एकछिन, मैले माइक अफ गरेँ।
के भयो, शान्त भएछ त रुम।
तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। जिन्दगीमा यो क्लब हाउस भन्ने चल्दैन क्या सरहरू। तपाईँहरू टिकटक सिकटकदेखि लिएर होइन युट्युबतिर जानुहोस्, क्लब हाउस फिनिस गर्नुहोस्। म बिना केही चल्दैन, म बिना केही चल्दैन। कोही कसैको बोल्ने दम छैन यहाँनिर, कसैको बोल्ने दम छैन।
अरुणजी, ए अरुणजी।
ए अरुण सर, कुरो के हो?
म भनेको पेट भर्जन हो फेरि। मलाई दिनको 1000 आएन भने म बोल्दै बोल्दिनँ, एक शब्द बोल्दिनँ।
ए ल ल, त्यो युनिलिभरको गफ भइरहेछ क्या। 81 युनिलिभरमा चाहिँ हरेक वर्ष बोनस दिँदा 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 बढ्यो रे, हरेक वर्ष उस गरेर क्यास दिएर बढ्यो भन्छन्।
गर्नुहोस् न, गफ गर्नुहोस्, युनिलिभरको गर्नुहोस् कि किडनी र लिभरको गर्नुहोस् कि मुटु कलेजोको गर्नुहोस्, जेसुकै गर्नुहोस् गर्नुहोस्।
अँ। अनि त्यो भएको भएर पोहोर साल एक्कासी के दिएछ क्या त्यो 16-18 हजार कि 20 हजारबाट एक्कासी 50,000 पुग्यो कि एक वर्ष पनि लागेन। अनि के दिएछ एकै वर्षमा आमामामामा, त्यसले बोनस सोनस राइट साइट अनि के के सब थोक के के दिएछ कुनी भनेर सोधेको क्या। तपाईँ भन्नुहोस् ल, अब तपाईँ बताउनुहुन्छ यो विषयमा, तपाईँ विज्ञ हो यसमा। यो बिचमा बियो सर अर्को रुम खोलेर आयो मान्छेले बोल्न पाइँदैन। खै त बोलेको।
यसो माथि आउनुपर्छ टिका लगाइदिइहाल्छन्, माथि आउनुपर्छ टिका लगाइदिइहाल्छन्। I hate टिका you guys.
खै एनालाइसिस ज्या खै त।
कहाँ हाम्रो हाम्रो बोस सर।
तिमीहरू नै बोल, तिमीहरू नै रुम चलाओ, क्लब हाउस तिमीहरूकै हो, चलाओ, तिमीहरू नै गरी खाओ। म रक्सी खान्छु, तिमीहरू गरी खाओ, भइगयो त। यो नेप्सेवा भन्ने मान्छे चाहिँ फेरि खोलाको छेउमा बल्छी लिएर बसे जस्तै टक्क रुम खोल्छन् बिहान 7 बजीदेखि रुम खोलेर बल्छी लिएर कुन चाहिँ मुर्गा आउँछ भनेर बल्छी लिएर तान्छन् फेरि माथि। हेर्नुहोस्, माछा पर भने परिगयो, माथि आएर बोलाइहाल्छन्, नभए बोलाउँदैन। हामीलाई माछा बनाएको छ यो नेप्सेवा भन्ने मान्छेले।
अँ, मन्त्री हो नि त। मन्त्री हो मन्त्री।
माथि ल्याउने बोलाउने, आफू चाहिँ नबोल्ने अनि अर्कालाई फसाउने, डुबाउने, मार्ने।
माझी होइन, म मन्त्री हो।
माछाले बल्छीमा परेपछि मर्छ कि मर्दैन? माछा मर्छ हो। यो नेप्सेवा भनेको माछा मार्ने मान्छे हो। माथि बस्ने, माछा मार्ने, हामीलाई मार्ने।
होइन, बल बल्छी होइन है, माथि आएर बोल्दैमा मान्छे मर्दैन है। मन्त्री हो
भोलि
लोपारम दाजु, दाजु लोपारम दाजु, पालै पालो चाहिँ नि सबैलाई चाहिँ नि लोपारम दाजु चाहिँ नि आज चाहिँ नि लोपारम हेर्नुहोस्।
मन्त्री, माझी होइन। ल Arun sir, enjoy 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 the party.
okay, लोपारम चाहिँ नि चाहिँ अस्ति किताब हिराउनेलाई पनि लोपारम।
त्यो भनेको के हो Arun sir, you keep quiet भनेको हो बेसजी?
होइन, कन्टिन्यू गर्नुहोस् भने हो, आज चाहिँ कन्टिन्यू गर्नुहोस् भने हो दाजु।
अब इन्जोय भनेको चाहिँ मैले बुझिनँ कि you keep quite जडिया भन्नु खोजेको हो।
होइन होइन, इन्जोय गर्नुहोस् भनेको त्यो पललाई छ नि, इन्जोय गर्नुहोस् भनेको।
होइन होइन।
ए म भनिदिइहाल्छु नि।
कसरी गर्ने? मैले प्रफिट बुकिङ नै गरेको छैन, कसरी इन्जोय गर्ने?
ए अरुण, ए अरुण, म बताइदिन्छु, म भनिदिन्छु
होइन।
सिएचएल बेच्ने बेलै भएको छैन दाजु, अहिले कहाँ प्रफिट बुक गर्ने? सिएचएल त आज मात्रै सर्किट लाया हो, त्यसो त 900को टार्गेट भनेर त हिजो भने हो त मैले चाहिँ नि है।
यसो। ए अरुण, म बताइदिइहाल्छु नि, अरुणलाई म बताइदिन्छु, पर्खनुहोस्।
अहिले नि प्रफिट बुक गर्ने होइन।
कङ्गाल, म अरुणलाई बताइदिन्छु
यो कङ्काल,
हुन्छ।
सबभन्दा पहिला।
ए सुन्नु, यो कङ्कालजीको पनि मलाई भरोसा लाग्नु छोड्यो। जुन स्क्रिप्ट बढेको छ त्यही मेरो हो भन्दैछ नि यहाँ।
यहाँ सुन्नुहोस्,
कङ्काल, कङ्गाल होइन कङ्काल हो।
यहाँ सुन्नुहोस्।
होइन होइन, हिजो हिजो च्याटमा लेख्नुहुन्छ साथीहरूले चाहिँ नि, हिजो चाहिँ नि च्याटमा लेख्नुहुन्छ साथीहरूले, को कोले सुन्नुभएको थियो?
जुन बढ्यो त्यही मेरो, जुन बढ्यो त्यही मेरो, यस्ता हावा मान्छे।
आज सर्किट हान्छ। तपाईँहरूले यसरी सर्किट चाहिँ नहनाइदिनु भएको भए हुन्थ्यो।
ए अरुण, एउटा कुरो के कन्फर्म भने नि, एकदम एकदम मैले सिकेको होइन, एकदम मैले थाहा पाएको कुरा बताइदिन्छु।
है।
यो क्लब हाउसमा धेरै माथि आएर बोल्दा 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 गरेपछि त्यो जाँड नखाने मान्छे पनि जाँड खाने हुन्छ, लास्टमा गएर जडिया हुन्छ है। सबै त्यो उदाहरणै छ यहाँ, थुप्रै उदाहरण। एकजना लक्ष्मी सर बाहेक लक्ष्मी सर पनि हुने सम्भावना छ अब है, अब बाँकी उहाँ नै हुनुहुन्छ।
दाइ म दाइ म
त्यही त हाम्रो सन्जु दाइले
सरहरू सबैलाई
दाइ म खान्न है।
जहिले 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 पनि जाँड खाएर आयो भन्छन्, त्यही भएर साथीहरू यहाँनिर तपाईँहरू त्यसो भन्नुहुन्छ।
सरहरू सबैलाई नमस्कार। लेप्चे अबलाई चारचोटि नमस्कार, लक्ष्मी दालाई 10चोटि नमस्कार, प्रकाश दालाई 100चोटि नमस्कार। अनि यो फाइनेन्स चाहिँ किन्नुहुन्न है सरहरू, फाइनेन्स किन्ने चिजै होइन।
ऊ आयो त। आयो ल हेर, यी पनि जगतमा धेरै
हो।
दाजु दाजु आयो, बुढा आयो आज चाहिँ।
हुनुहुन्छ क्लब हाउसमा, बिना नखाइकन बोल्थे
होइन, यो आवाज त महिनौ दिन पछाडि सुनियो त यार।
अँ,
अनि।
फटाक से फाइनेन्स किन्नुहुन्न है सरहरू, फाइनेन्स किन्ने चिजै होइन सरहरू।
फटाक से।
ओ तपाईँ श्याम सर, तपाईँ अयोध्यातिर जानुभएको थियो क्या?
म गएको थिएँ, म के अरे प्रयाग गएँ, देवघाट गएँ, हिजो आएको देवघाटबाट। फटाक से फाइनेन्स चाहिँ किन्नुहुन्न है।
तर हाम्रो बड्डा बड्डा हरायो नि।
अब श्यामजी, अब दारू खान बाँकी नै यी अब अलिकति मैले हेरेँ बिएसजी छन्, अब
हजुर।
यो प्याकेज तपाईँहरूको पैसाले मैले खाएको होइन, म आफ्नै पैसाले खाएको है प्याकेज।
हाम्रो लक्ष्मी सर छन्।
फटाक से फाइनेन्स चाहिँ किन्नु
सन्जय दाइ भन्नुहोस् त के भन्नुहुन्थ्यो?
होइन अनि अरुणजी, तपाईँ जहिले खाँदाखेरि चाहिँ एक्लै खानुहुन्छ कि साथीहरू पनि बस्नुहुन्छ?
हुँदैन।
यसो कहिलेकाहीँ त हामीलाई नि बोलाउनु न।
म घरमै हो, म घरमै हो, म एक्लै खाँदैछु घरमै हो।
यसो म पनि
घरमा भाउजूलाई पनि ल्याएर खुवाउनुहुन्छ नि त यहाँ अरुण दाइ।
हेर्नुहोस्, ब्याङ्क किन्यो भने
अनि ठुल्दा
सुन्नु,
अस्ति उहाँ चाहिँ हाम्रो अरुण सरहरूले चाहिँ एउटा थुप्रै चाहिँ खसी नै काट्नु भएको थियो, तपाईँलाई बोलाउने कुरो थियो अरे, जानु भएन?
ब्याङ्क किन्यो भने घाटा हुन्न सरहरू, ब्याङ्क किन्यो भने घाटा हुन्न,
खै नजिकै हुन त नजिकै यसो बोलाउनु भए त जान भ्याइन्थ्यो, भेटघाट हुन्थ्यो।
तर आज पनि तर आज पनि तर आज पनि खसीकै मासु हो है, खसीकै मासु हो है आज पनि।
फाइनेन्स चाहिँ किन्नु हुँदैन सरहरू।
कसैले मलाई कल गराउनु भने म लाइभ देखाइदिन्छु म खसीको मासु अहिले
ए बट्टा बट्टा
म चाहिँ
भर्खरै
मुर्गीका टाङ,
फेरि म चाहिँ फेरि
लाइभ।
मुर्गीको टाङ र दारू खाएर आउने खसीको मासु भन्ने यार।
मासु मासु खान्न हेर्नु। म चाहिँ फेरि खसी चाहिँ खान्न हेर्नु। झन् तपाईँ त गाउँको मान्छे, जाडो यस्तो छ, चटक्क कुखुरा होला लोकल कुखुरा गाउँमा, त्यो खानु नि हो के खसी खानुभएको?
होइन होइन, ब्रोइलरको टाङ, मुर्गीको टाङ र दारू हाने अरुणजी।
होइन, गाउँमै गाउँमै काटेको खसी हो, गाउँमै काटेको लोकल खसी हो।
तपाईँ गाउँको मान्छे, कुद्दै गरेका लोकल कुखुरा च्याप्प समाएर झोला हालेर खानुपर्ने मान्छे खसीमा चित्त बुझाउने? यस्तो जाडो छ यार यस्तो।
सरहरू ब्याङ्क किन्नु होला, पक्कै पनि घट्दैन, सेफ छ।
हो हो।
फाइनेन्स चाहिँ नकिन्नु होला है सरहरू।
हो हो।
होइन, घट्दैन घट्दैन
तपाईँको ब्याङ्क यो को को एक मिनट, यो ब्याङ्क भन्ने मान्छे को?
घट्दैन भनेर किन्नु कि बढ्छ भनेर किन्नु? यहाँ त झन् समस्या भयो त।
म म म म म ब्याङ्क किन्नु होला घट्दैन, फाइनेन्स चाहिँ नकिन्नु होला।
यो ब्याङ्क भन्ने मान्छे यो च्याट जिपिटी जसले लिएर आएको छ नि, च्याट जिपिटी पनि एक्सपायर भइसक्यो, ब्याङ्क पनि एक्सपायर भइसक्यो।
होइन सर, ब्याङ्क किन्नु होला, ब्याङ्क घट्दैन, फाइनेन्स चाहिँ नकिन्नु होला।
आजबाट त इन्सुरेन्स पनि सिद्धियो। श्यामजी, आजबाट इन्सुरेन्स सिद्धियो, सिद्धियो।
इन्सुरेन्स माइक्रो फाइनान्स चाहिँ नि अब के के हो, अब कता कता हो अब चाहिँ नि त्यो भन्छन् बजारमा हल्ला चाहिँ त्यस्तो छ।
होइन होइन, कङ्गालजी, इन्सुरेन्स नकिन्नुहोस्, इन्सुरेन्स लगभग सिद्धियो भन्ने कुरा आयो। अब इन्सुरेन्स नगर्नु।
इन्सुरेन्स, फाइनेन्स अनि हाइड्रोको मिड क्यापहरू सकियो, नकिन्नु होला।
होइन होइन, इन्सुरेन्स र माइक्रो फाइनान्समा चाहिँ नि अब बल्ल सुरु हुँदैछ भन्ने हल्ला चाहिँ चलेको छ क्यारे चाहिँ नि अब के हो कसो हो चाहिँ नि।
हो, हाइड्रो पनि नकिन्नुहोस्, अब हाइड्रो पनि नकिन्नुहोस् हुन्छ।
विशेष गरेर फाइनेन्समा त हातै नहाल्नु होला सरहरू, छ भने पनि फालिदिनु होला मार्केट प्राइसमा,
हाई अरुणजी, हाई अरुणजी, अरुणजी, हाई अरुणजी।
डुबाउँछ त।
खै कता जानुभयो?
हाई प्रकाश दाई, जिन्दगीमा फाइदा भने हजुरको स्टक किनेर यार।
अब त्यो बिस्तारै बिस्तारै हुन्छ, अब हुन्छ, बिस्तारै बिस्तारै हुन्छ। हेर्नुहोस्, चिन्ता लिनु पर्दैन, अब बिस्तारै बिस्तारै हुन्छ।
प्रकाश सर नमस्कार।
घाटा त परेको छैन नि त, घाटा नाफै त भएको छ, थोरै नाफा भएको छ, त्यति त हो।
किन्ने बेला भन्नु छैन, किनिसकेर डगार्ने बेला भन्ने जम्मै दाजुले।
अब कहाँ त्यस्तो, अब तपाईँहरूलाई भने एकताल भनेर त सुन्दै सुन्नुहुन्न। मैले त 400 हुने बेला भने हो, 400 हुने बेला भने हो, सुन्दै सुन्नुहुन्न, अनि के गर्ने हो?
श्यामजी, प्रकाश दाईले मलाई के भन्दा थाहा छ?
हजुर।
श्यामजी, म आज कुरा खोलिदिउँ, प्रकाश दाईले के भने म खोलिदिउँ कुरा।
अँ, अँ, ल।
के भन्नुभएको थियो त? अब पख्नुहोस् है, गोरखखालीको ठ्याक्कै नाम गरेको अर्को आउँछ, त्यसमा टक्क किन्नु होला, गोरखखाली हुन्छ त्यो किन्नु है भने मलाई हेर्नु त आउँदै आएन।
श्रीराम सुगर मिल। श्रीराम। ए, कि कृष्ण पाउरोटी।
अँ त्यस्तै अब कृष्ण पाउरोटी र गोरखकाली आउन सम्भावना छ सञ्जयजी, तपाईँ कुरिराख्नुहोस्। एकदम पैसा ठ्याक्क पारेर राख्नुहोस् भन्नुहुन्थ्यो, कहिले आएन प्रकाश दाई। के गर्न सकिन्छ?
कुन चाहिँ भने कुन मैले कुरै बुझिनँ तपाईँले भने। मैले कहिले भने गोरखकाली भनेर?
दाइ त्यो टायरको कुरा गर्नुहुन्छ नि त तपाईँले।
ए त्यो त गोरखकाली टायरको सेयर किनेको भनेको क्या सुरुमा उहाँ दिल्ली बजारको त्यो झ्यालबाट किनेको हो क्या भनेको मैले भने। त्यसको सेयर किनेको भनेको हो क्या।
सुनाइदिनु। अँ त्यही त मलाई पनि त्यो सुन्न मन लागिरहेको छ क्या, त्यत्रोदेखि कुरिरहेको छु म। सुनाइदिनु त दाइ अरूलाई पनि।
होइन, के सुनाउनु छ र त्यो? 300मा किनेको। अब 300मा, 300मा किने हो होइन। 300 किता 300मा किने हो, त्यही 300 किनेको।
प्रकाश दाई, प्रकाश दाइले किनेको फाइनेन्स चाहिँ मैले नि किनेको छु है अस्तिबाट।
335। मसँग छैन फाइनेन्स। म अब
अँ, त्यही त अब फाइनेन्सलाई देवबाट लगेर सिलायो।
मेरो पैसा छरियो क्या, मेरो पैसा छरियो क्या धेरै स्क्रिप्टमा। म थोरै भयो नि अब म यो क्लब हाउसमा आउन्न म अब। मेरो पैसा सबै छरियो क्या। अब यसो हेर्दै गयो, अब ल यो पनि भयो कुरा चल्यो, यसो अलि एउटा किनिदिइराखौँ त भन्यो। अलिकति त्यसलाई पनि किन्यो, अलिकति यो पनि किन्यो, अलिकति यो पनि किन्यो। अनि आफ्नो मेन मेन चाहिँ घट्दै गइरहेछ क्या। मेन यसो कोट्यायो ल। अनि यता धेरै किता आउँछ नि त, त्यो मेन स्टकहरू अलिकति कोट्यायो भने त।
अनि आफ्नो सर, आफ्नो किन किन्ने? आफ्नो छँदैछ अनि किन थप्ने?
दाइ त्यो मेन त मेन मेन किता चाहिँ धेरै छ क्या दाइ, मेन किता धेरै छ हेर्नुहोस् है दाइ, त्यहाँ
होइन, त्यसमा चाहिँ
ओ, त्यसमा
मेन किता थप्नुतिर नलाग्नु।
छैन मसँग मेन किता।
किन थप्ने? कति थप्नुहुन्छ? धेरै थप्नुभयो।
होइन, मैले स्क्रिप्टै थपियो क्या। जस्तो अब त एमएसएलबी मैले कहिले पनि किन्थिनँ, तपाईँले भने भएर मैले एमएसएलबी किनिदिएँ हेर्नुहोस्।
अब 200-300 किता के हुनु?
म कहिले पनि किन्दिनँ। ए के 300 किता भयो भने त के पैसा 5 लाख पर्दैन त्यसलाई? पाँच तिन 4.5 लाख।
त भोलि दिइदिनु न त, मलाई फिर्ता दिइदिनु।
ए, होइन, अहिले त अब त चान्स छैन। अब यो बढ्ने मैले लक्षण पाइसकेँ। यो बढ्ने लक्षण पाइसकेँ अशोकजी। मैले देखिसकेँ भोल्युम त्यहाँ भोल्युम चाहिँ ऊ हुन लागिसकेको रहेछ अलि बडो। अब चाहिँ बडो बेला हुन लाग्यो।
त्यो दस दस किताबवालालाई खाने हो कि सर? दस दस किताबलाई जति जम्मा हुन्छ नि सब टिप्दिने हो।
त्यो 10 किता सकिएपछि अनि सबै यो सकिन्छ।
प्रकाश दाइ, प्रकाश दाइ, हाम्रो अशोक सर चाहिँ पुरानो मान्छे रहेछन्। पोहोर साल 18,000 हुँदा त्यो के अरे युएनएल किने रहेछन्, युनिलिभर किने रहेछन् 18,000 20,000मा। अहिले 50,000 पुगेको छ। कहिले यति किता देऊ भनिरहेछ, कहिले उति किता देऊ भन्छ। एकै वर्षमा यिनको डबल भइगयो युनिलिभर है। त्यसले एकै वर्षमा बोनस राम्रै दियो, एकै वर्षमा कच्चो बोनस दियो, 10 वर्ष नदिए बोनस एकै वर्षमा दिइहाल्यो। एकै वर्षमा त्यो क्यापिटल गेन पनि 10 वर्षमा नदिएको दिइहाल्यो। त्यही भएर यति किता ल्याऊ उति किता ल्याऊ भन्छन्, गर्ने क्या यिनलाई दिने हो कि के हो अब?
मजा आउँदो रहेछ यार सञ्जयजी।
है, मसँग त छैन, मसँग त छैन, कुरै सकिहाल्यो।
म मैले पनि 23 हजारमा किने हो, 23 हजारको मसँग पनि छ। अलिअलि खेल्न मजा आउने रहेछ
मजा आउँछ त्यसमा, एकदम मजा आउँदो रहेछ।
10-20 कितामा।
मिठो आउँछ सर, मिठो आयो भने मिठो आउँछ, आएन भने शान्तिले बस्ने, जम्मा गर्दै राख्ने।
होइन, अब त्यो 1 लाख पुग्नु पनि सक्छ नि, 1 लाख पुग्नु पनि सक्छ नि, 3-4 वर्षपछिसम्ममा पुग्नु पनि सक्छ नि, के थाहा। अब इन्डियामा कस्तो कस्तो हिजोको एउटा भनिरहेको थियो होइन, त्यो राजीवले न्युजमा भन्दै थियो त।
पुग्छ नपुग्यो भने 10 वर्षमा एकैचोटि, 10 वर्ष पछाडि एकचोटि बढाइदिन्छ फेरि त्यसलाई। 10 वर्ष पछाडि त्यो 50,000बाट एकैचोटि 2 लाख बनाइदिनु पनि बेर लाउँदैन, 10 वर्ष चाहिँ कुर्नुपर्छ।
हिजो हामी के हाइपोथेसिस थ्योरी काम काम गर्दै थियौँ नि होइन, पढ्दै थियो।
अँ त्यो त असाध्यै राम्रो थियो।
हो त।
In every action there is equal but opposite reaction.
हो।
Prakash दाइले अब दिनुहुन्छ अर्को नयाँ न्युटन थ्योरी।
ए सञ्जय दाइ, त्यो सञ्जय दाइ, त्यो सर्वोत्तममा 60 रुपियाँ खाएको पैसा कता हाल्यौ दाइ तिमीले?
कहाँ मैले त्यो भने न्युटन थ्योरी सबैलाई थाहा छ नि।
त्यहाँ सर्वोत्तममा बाँकी छ, खाएको छैन, आधा आधी मात्रै खाएँ, आधा बाँकी नै छ। त्यो निकाल्छु भनेको अब 900 पुगे पछाडि विचार गरौँला भनेको, खै 900 पुग्ला जस्तो गरेन। अब त्यो के गर्ने त्यसलाई यार।
त्यो कहाँ हाल्यौ त हाल्यौ दाइ?
नै मैले त हाइड्रोमा त धेरै हालिसकेँ नि त। हाइड्रोमा मेरो एउटा हाइड्रो छ त, उनी मेरी हाइड्रो, मेरै नामबाट छन् ती हाइड्रो पनि।
ए।
सन्जु बाबा के यसबाट चिन्ती हाइड्रो।
दाइ, के अरे फाइनेन्स किन डराउँछौ क्या तिमी होइन?
किने थिएँ यहाँनिर अस्ति गरेर एउटा फाइनेन्समा अलिकति 62 रुपियाँमा फालेँ, आखिरमा अहिले 20 रुपियाँ घाटा लाग्ने रहेछ आजको दिनसम्म। अत्तायो क्या, साह्रै थुप्रै अत्तायो। यो फन्डामेन्टल, यी फन्डामेन्टल हेर्नेले अत्ताएका हुन्, मलाई अरू के पनि होइन।
अब
फन्डामेन्टलले पनि गरे। अनि सुन्नु न, फन्डामेन्टल हेर्नेले ए के गरेको हो, मर्ज हुँदैछ त भोलि जाँदा के त्यो बौलाको, ए बुढा तिमी बौला भने ल त ल भने एउटाले फोन गरेको छैन, अर्कोले पनि गर्छ, अर्कोले गरेको छैन, अर्कोले। यो च्यानल छ कि के फन्डामेन्टलहरूको चाहिँ, जसरी ट्रेडरहरूको च्यानल जस्तै यो फन्डामेन्टलको पनि च्यानल छ कि जस्तो लाग्यो।
त्यति नगरेपछि त्यति नगरेपछि कहाँबाट 50% के अरे ब्रेकडाउन दिन्छ अनि कहाँबाट किन्छ, किन्न पाइन्छ, त्यहाँबाट फेरि कहाँबाट चाहिँ फेरि अप हुन्छ। त्यो त फन्डा
कत्रो बुद्धि लगाएर किनेको है, कत्रो बुद्धि लगाएर हुन त साउ उठ्ने रहेछ।
ए हाम्रो हाम्रो त्यो श्याम दाजु, तपाईँलाई लिटोको बोनस खानुभयो खानु भएन त भन्नु पऱ्यो चाहिँ।
निकालाई निका स्टकलाई मैले नराम्रो मान्दैन, तर जिन्दगीमा मसँग हजुर।
लिटो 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 होइन, निकाल्ने लिटो लिटो लिटो।
ए खाएँ त लिटो खाएँ। यिनीहरूलाई नकिन्लान् भनेर भनेको मलाई महँगोमा हालिदियो नि त। यिनीहरूले 700 5 7 1 2 रुपियाँ पाएँ, म चाहिँ 15मा किने हो। म त निक्लिसकेँ हो। यिनलाई सोधेँ अब मैले कतिमा बेच्यो के गर्यो भनेर, छ कि पाले छ कि भनेर। म त 800 माथिल्लो माथिल्लो बेचेर गएँ।
ए मैले 18 19मा अलिअलि बेचेको छु, बाँकी त 18 19 20 21 अनि त्यस पछाडि आज 12 पनि बेचेको छु।
त्यो पैसा त्यो पैसा सब फाइनेन्समा हालिदिएँ मैले अस्ति 3 दिन यताबाट।
म त मेरो प्यारो राई कहाँ गयो, मेरो राई विदेश गयो भन्थ्यो नि, त्यो राई भन्ने हाइड्रो पावरमा हालिदिएँ मैले त, लगेर टन्न हालिरहेको छु।
हाइड्रो त छँदै थियो, फाइनेन्समा हालिदिएको। फाइनेन्स पनि तपाईँको 10%भन्दा माथि प्रफिट भइसकेको छ मलाई।
मेरो पनि आइसकेको छ, दस होइन मेरो त 12 13 आइसकेको छ त्यो मजाले।
मेरो 10 त नागेको छैन, 10को हाराहारीमा अस्ति नै हालेको पैसाहरू आइसकेको छ।
त्यो त ठिकै छ ल, त्यो नाफा हो नि त, मेरो त कन्फर्मेसन नै हो। मेरो त त्यसलाई मैले ठ्याक्कै 1200भन्दा माथि लग्ने कुरो छ, 1500-1700मा लगेर ब्रेकआउट बेच्नु पऱ्यो भने बेचौँला, मार्केटले त्यसरी राम्रो गऱ्यो भने त्यसलाई चाहिँ 3000 पुऱ्याउने भन्ने गफ चलिरहेको छ।
ए सञ्जय दाइ, यो हाइड्रोगेटी नखाओस् भनेर विज्ञापन गर्ने बेला आइसके जस्तो लाग्दैन।
हुने बेला किन होला र?
विज्ञापन गर्न त बिग्रिन्छ त हौ दाजु, के हो?
ए यस्तो यो क्लब हाउसमा विज्ञापन गरेर केही पनि हुँदैन, यहाँ आत्तिनु पर्छ।
अनि तपाईँले त एसियन लाइफको चाहिँ के नाम जप्या त क्लब हाउसमा चाहिँ 2 वर्षदेखि नाम जप्या।
यो अब त्यो बधाई त अत्ताको, मैले अत्ताको प्रष्ट कुरो। आज मान्छे किन टन्न आइरहेछन् एसियन लाइफ आजैबाट त्यो, किनभने त्यसको अब राइट आउने सम्भावना देखिरहेछ, त्यसको चाहिँ बोनस आउने सम्भावना देखिरहेछ, त्यो किन्न
ए दाइ, ती झाडाहरूमा नलाग्यो क्या दाइ, यी झाडा कम्पनीहरू यी चाहिँ यी राम्रै होला नि। अब यो बजार अहिले त्यस्तोमा चले होइन, चल्ने बेला जाउँला, जतासतै पैसा बनाऊ
यी के कुरा बुझ्दैन, बुझेर क्यार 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 गरेर आउँछन्। मलाई फरारी बाबा रे कहिले के के बाबा रे पाङ्गडा बाबा भन्छन्, यिनीहरूसँग मजा आउँछ क्या मलाई अचेल त।
होइन।
यिनले बरु बेसरी गालुन्, मलाई पैसा दिउन्, हरेक दिन मलाई 2-4% दिउन्, बेसरी गाली गरिराखुन्, अझ त्यही आनन्द।
अब चल्ने बेला किन होला त? 100 रुपियाँ महँगो किन होला, 200 रुपियाँ महँगो किन होला, चलेपछि किन होला, फाइदा हुन्छ। 200 रुपियाँ महँगो हाल्यो भने केही फरक पर्दैन।
नै मैले पनि किनेको, मैले कन्फर्मेसनबाट किनेको एकदम सबै थोक गरेपछि।
फोकटिया त्यो आशै आशै आशमा के जिन्दगी बिताउने यार, जहाँ चल्छ उहीँ हिँड्ने हो के, जुन चल्दैन त्यसलाई उति फेरिका उति फेरि स्पोट टु स्पोट बेचेर हिँडिदिने हो कि अर्को चल्ने ठाउँ जाने हो कि।
कहाँ अहिले अहिले छ नि ए
ए बेकार त्यो के अरे त्यो उसले स्यालले चाहिँ घोडाको त्यो ह्याकुलो झर्ला र कुरमला खाम्ला भनेर कुरेको कुरैवाला कार्यक्रम बेकार छ अहिलेको मार्केटमा।
ए अहिले छ नि,
जहाँ चल्छ त्यहाँ भन्ने
अहिले छ नि, अहिले म यस्तो
ठाउँको ठाउँ चले चल्छ, चलेन भने ठाउँको ठाउँ सिद्ध्याएर अर्को ठाउँ जाने हो क्या। ए यो बेकारी घोडाको च्यापु झर्ला, घोडाको च्यापु झर्ला र खाम्ला भन्नु त्यो स्यालले कहिले खाने हो हामी?
ए श्यामजी, अहिले मसँग भएको स्टक जुन छ नि, अहिले मसँग भएको
त्यो गर्दा गर्दा बर्बाद भइयो, त्यो गर्न छाडेपछि बल्ल मजा आइरहेछ।
श्यामजी, अहिले मसँग भएको स्टक छ नि, त्यो ठगरवालले चाहिँ बेचेर लगभग भ्याउन थाल्यो होइन, त्यसको बाउले चाहिँ किनिरहेछन्, बालको बाउले होइन।
होइन होइन दाइ, त्यो ऊ अग्रवाल बदनामी मात्र हो, फाइनेन्स चलाउने मान्छे अग्रवालभन्दा खतरा मान्छेहरू छन्, तपाईँहरूलाई थाहा नै छैन यार।
थाहा छ मलाई, थाहा छ, मलाई सबै थाहा छ, मलाई पनि थाहा छ, राम्रो मान्छे हो।
सेकेन्डै चलाउनु सक्छ एकजना मान्छेले यार, त्यो के अरे एलन मस्क हो र यार ऊ।
के होइन। अनि सुन्न, त्यसका किता सुद्धा खाइदियो यार, त्यो मैले 3 दिनदेखि हेरिरहेको छु होइन, त्यसले त्यो दिएको किता सुद्धा मस्त खाएको छ। अब किन बेच्नु, के डर यार, राखिरहन्छु मेरा किता, मेरा किता राखिरहन्छु, के डर।
अग्रवाल फकट्या बदनाम भएको हो क्या। अग्रवालले एउटा दुइटा फाइनेन्सको स्टक चला होला नि, त्यो फाइनेन्स चलाउने महाअग्रवालहरू अरू छन् कि यार, तपाईँहरूलाई थाहा नै छैन यार।
अँ, त्यो त्यही त, त्यो मलाई नि त्यो यहाँ किन हल्ला गरेर राख्नु पर्यो? यहाँ त त्यो सबै उयो त छ नि, विचार त गाली खाछ, बेकारको बदनाम भएको छ। अनि यस्तो मिठो त्यसले फाल्यो क्या हिजो आज तिन चार दिनदेखि फाल्यो है।
सही हो।
तर अनि मलाई चाहिँ ए के यसले के गर्छ कि यसले किन्छ कि भनेर त किन्दो रहेन रहेछ। त्यो च्याकै थाप्न आएको रहेछ। कति 40-50 हजार किताब फाल्यो, धेरै फाल्नु पाएन। अझै पनि त्यससँग धेरै त छैन, 20-30 हजार जति होला किताब। किन्ने त अर्को छ क्या, मस्त उठाइरहेछ नि दुइटा ग्रुपले है। मलाई नफाल भनेको छैन। अब मलाई त तँलाई यसपालि जे जसो धेरै वर्षदेखिका दाइ हौ, तिमी अनुभवी छौ, स्टक चाहिँ एनालाइसिस गरेर देऊ भनेको छन्। आनन्द भएको छ मलाई। त्यो 1200भन्दा मुन्तिर नफाल भनेको छन् मलाई त। म फाल्दै फाल्दिनँ, मस्त हालिदिएँ सबै पैसा लगाएर, हाइड्रो नै हो भनिदिन्छु।
ए ठिक छ, हाइड्रो त कोसँग हुन्न र? हाइड्रो त अब सदाबार स्टक भइगयो, सबैसँग हुन्छ।
नै होइन, मेरा कुराहरू यता यता गरेर उनीहरूले सिके, उनीहरूले कमायो होला नि।
ऊ राजन दाई बाहेक सबैसँग हुन्छ। राजन दाई बाहेक सबैसँग हाइड्रो चाहिँ हुन्छ नै, होइन? राजन दाईसँग नि हुन्छ हुन्न, अब उहाँले भनेअनुसार अब हुन्न होला जस्तो लाग्छ। हाइड्रो नहुने मान्छे त के ट्रेडिङ गर्नु? हाइड्रो।
होइन, अब त उहाँले पनि हाइड्रो अलिअलि किनिसक्नु भयो होला जस्तो लाग्छ है मलाई चाहिँ अब चाहिँ।
यी राजन दाईलाई यार के भयो यार? यिन दाई आफ्नै हुन्, आफ्नै मान्छे हुन् यिनी। साह्रै यार यो डिप्रेसनमा जालान् जस्तो लाग्यो के नेगेटिभिटी भयो। एउटा बाबाजी कहाँ लगेर एउटा ग्रह शान्ति गराइदिनु पर्यो राजन दाईलाई यो नजिकको साथीहरूले। यी दाई खालि चाहिँ रातिमा रातिमा पनि ब्याङ्क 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 भन्छन् अरे। त्यो सपना पनि।
होइन, उहाँको त ब्याङ्क हो र भने उहाँको त इन्सुरेन्स पो होला त। त इन्सुरेन्स चाहिँ भन्नुपर्ने मान्छे हो नि, होइन र भने।
ब्याङ्क ब्याङ्क इन्सुरेन्स त अलिअलि चान्स मात्र लिने हो नि, त्यो पनि चान्स लिनु पाउन्नन् खासै। घटेको बेला किन्दैनन् दाइले, बढेको बेला बेच्न पनि सक्दैनन्। जबरजस्ती बेच्न लगाइदिएको अस्ति नै पोहोरको साल खुसी भएको थिएँ, हाँसेको थिएँ, पछि त वाक् बेचेको भन्दा घटे यार भन्दै थिएँ। यिनलाई चाहिँ नजिकको साथीहरूले चाहिँ ग्रह शान्ति रुद्री लगाइदिनु पर्यो चाहिँ एउटा पण्डितलाई 400-500 दिए गरिदिइहाल्छ मन्दिरमा लगेपछि। यी बड्डा हाइड्रोबाट, हाइड्रो र फाइनेन्सबाट यस्तरी किन तर्स्याउने? यो राजेन्द्र घिमिरे यो सिरी डाम्न कति भुकेको हो भनेर लेख्नु भएको छ। ल सिरीजी, बोलेको त लेख्नुहोस् न यार, भुकेको त नलेख्नु न यार। यो त साह्रै भइगयो यार, यो त कुकुर जुनी दिनुभयो हजुरले यार मलाई।
यहाँ त हुनुहुन्न, फेरि रिमुभ हान्नुहुन्छ, ठोक्नुहुन्छ अनि थाहा हुन्छ।
फाइनेन्स चाहिँ नकिन्नु होला सरहरू, अरू जे किने पनि होइन अशोक सर?
अँ, फाइनेन्स किन्नु हुँदैन। फाइनेन्स किन्नु के हुन्छ? फाइनेन्स फन्डामेन्टल मात्र किन्नु न, यसो फन्डामेन्टल हल्ला नभएको मिड रिस्क किन्नु हुँदैन।
त्यही त।
ए अशोक सर पनि आउनुभयो। अशोक सर, अघि मैले त्यही भन्दै थिएँ कि
हजुर सर।
मलाई चाहिँ पटक पटक मान्छेले के प्रश्न सोध्छ भने मैले सेयर किनेँ भने घट्छ, मैले सेयर बेचेँ भने बढ्छ। दाजु, काका, मामा अनि सर के हो फन्डा भनेर सोध्छन् कि मलाई चाहिँ अब आफ्नो आफन्तहरूले वा साथीभाइले सोध्छन्। मैले के भने यो कुनै गुगल र युट्युबमा तिमीहरू पाउँदैनौ यसको उत्तर। यसको उत्तर यही हो कि वास्तविक जसले बजारमा ट्रेड गर्नुपर्ने हो त्यसले चाहिँ मजबुरीले इन्भेस्ट गर्नुपर्छ। जसले इन्भेस्ट गर्नुपर्ने हो त्यसले चाहिँ छिटो पैसा कमाउने लोभमा चाहिँ त्यसले चाहिँ ट्रेड गर्छ। त्यसो हुनाले चाहिँ बजारमा जहिले पनि काम लगानी गर्दा वा ट्रेडरले उल्टो काम गर्छ, त्यसैले रिजल्ट पनि उल्टो आउँछ भनेर भनेको। यही तपाईँले भन्नुभयो।
वास्तविक फाइनान्स किन्नुपर्ने वास्तविक ट्रेडर हो। अब तपाईँ म जस्तो मान्छेले, प्रकाशजी जस्तो मान्छेले किन्नुपर्ने हो, हामी किन्दै किन्दैनौँ। अनि भर्खर 20-25 वर्ष केटा जसले चाहिँ नकिन्नु पर्ने हो होइन, इन्भेस्ट गर्नुपर्ने, उनीहरूले ट्रेड नगर्नु पर्ने हो, उनीहरूले गर्छन्, किन्छन्, अनि रिजल्ट उल्टो आउँछ। प्रकाशजी भन्नु त यसमा के है दाइ, तपाईँको त आवाजै सुन्न पाएन म आएपछि, के हो प्रकाश दाजु? ए बोलिए ना, क्या बात करते हैं यार। ठंडा खाना वाना खा रहे हैं क्या? आप तो पीते तो पक्का भी नहीं है, तो आप तो कुछ फुर्सद में होना चाहिए।
छुप छुप कर पीते हैं, एप्पल साइडर पीते हैं, एप्पल साइडर पीते हैं छुप छुप कर।
हाँ? नहीं बेचारा एप्पल साइडर उस दिन हम लोग पिकनिक में गए तो एप्पल साइडर भी नहीं पिए। कहें कि बसंत जी आप आ गए हैं, चंद्र सर थे, तो चलिए हम आप लोग के साथ शुरुआत कर देंगे कह के आप 30 ml लिए, वो भी आधा पिए आधा फेंक दिए।
हाँ,
30 ml में आधा पिए आधा फेंक दिए। हम लोग दोनों 60-60 लिए। तो उस दिन हम समझ, जबकि हमसे यांग तारू में आके 5 बोतल पी के आराम से गाड़ी चला कर जाते थे, उतना उनका स्टामिना था।
अच्छा।
तो ये स्टामिना था तो स्टामिना को बरकरार नहीं रखे।
हाँ।
स्टामिना जब अब गिर जाता है तो स्टामिना को फिर उठाने के लिए बहुत कोसिस करना पड़ता है क्या।
जब थाईलैंड गए ना हमारा प्रकाश दाई,
हम्म।
बेटी बहुत गाली दिया, उसके बाद दारू पीना छोड़ दिया प्रकाश दाजु ने।
तो हो गया, तो ऐसा भी बात होता है, कभी कभी आदमी कुछ दिन के लिए छोड़ देता है तो उसका स्टामिना रिकवर हो जाता है, उसके बाद फिर स्टामिना बन जाएगा ना। को कितना बड़ी बात है, हम भी कितना दिन कितना समय छोड़कर अपना स्टामिना गुमा लिए थे। फिर आंवला का जूस वूस पीते हैं, इधर उधर तुलसी पानी पीते हैं, घी कुमारी खाते हैं, जमरा का जूस पीते हैं, फिर स्टामिना ठीक हो जाता है। और हमको वो कमल आर्य पत्रकार ने तो उस दिन पिकनिक में बोल दिया कि बसंत जी आपको देखकर तो नहीं लगे, आपका उम्र देखकर ऐसा नहीं लगता था, आपका चेहरा में तो बहुत ग्लोइंग दिखता है, हाथ भी आपका इतना ग्लोइंग है, क्या करते हैं? हम कहते हैं, हम आंवला का जूस पीते हैं, आंवला का गर्म पानी पीते हैं। यूट्यूब में देख लीजिए हम कैसे बनाते हैं, कैसे पका कर मेस करते हैं, हमारा यूट्यूब में सब है, शेयर किंग टीवी में जाके देखिए। और आप लोगों को भी कहते हैं कि शेयर किंग टीवी हम इतना डालते हैं, कम से कम कुछ उसको सब्सक्राइब कर कर हौसला दीजिए कि कुछ अच्छा अच्छा शेयर बाजार का भी वीडियो डाले। अभी तो हम खाली न्यूज ट्यूज इधर उधर टाइम पास अपना मोबाइल से खींचते हैं, डालते हैं, क्योंकि हमारा कालो किताब भी है, दूसरा दूसरा यूट्यूब है। अच्छा, तो इसको हम कुछ सेयर बाजार से रिलेटेड करने के लिए शेयर किंग डाले हैं।
अनि त्यो माथि माथि पिङ गरिदिनु पऱ्यो नि त दाजु। तपाईँको त्यत्तिकै सबैले लिङ्क हेर्छ नि त। माथि पिङ गरिदियो भने मजाले सर्च गर्लान्, तपाईँको सब्सक्राइब गर्लान्, लाइक गरिदेलान्, कमेन्ट पनि।
र मलाई त्यो अब लाज लाग्छ। ल अब तपाईँले भन्नुभयो, आज चाहिँ म चाहिँ अब पिन गरिदिनेछु है त।
पिङ गरिदिनु न, भइगयो नि। क्यापिटल तपाईँमा पिङ गरिदिनुहोस् माथिपट्टि। तपाईँ मोडिरेटरमै हुनुहुन्छ, तपाईँलाई प्रब्लम छैन।
अनि लाज लाग्छ भने हो बसन्त सरले लौ न।
लाज त लाग्दैन, त्यस्तो त मैले भने होइन।
ओ बुढेसकालमा के को लाज, लाज किन बाबा भन्थ्यो पहिला।
खै प्रकाश दाइ खै त माथि मात्र बस्या हो। माइक पनि अन छ त खै पर्यो दाइ।
होइन, यो फाइनेन्स चाहिँ सबै चाहिँ कमर्सियल ब्याङ्कले मर्ज गर्दैछ अरे त सतीशजी, के हो?
हो र?
त्यस्तै न्युज आइरहेको त।
भोलि पनि खानु उसले आज बटमबाट खाएको हो भने त भोलि पनि जति बिचमा अब जति खाए पनि के प्रब्लम भयो उसलाई? केही प्रब्लमै भएन नि। तपाईँले आज 525मा खाएको हो भने 525को जुन बटम चलाएको छ नि आज 525मा खाएको हो भने माथि भएको सबै खाएर के मतलब भएर अब फाइदै हुन्छ नि उसलाई त, अझ पनि अझ माथि जान्छ। त्यो एरियामा आउन सक्ने सम्भावना छ क्या।
हामीले चाहिँ कहिलेसम्म हान्नु हामीले चाहिँ भनेपछि यो आजकै रेन्जसम्म आउनु चाहिँ चान्स छ।
त्यो एरियामा आउन सक्ने सम्भावना छ।
भनेपछि त्यो टाइममा हान्नु, त्यो टाइममा झ्याम्म हान्नु पऱ्यो।
चान्स छ।
तर यो नोटिफिकेसनको कुरा चाहिँ आज बल्ल थाहा भयो ल।
मैले चाहिँ पहिलेदेखि सोच्थेँ कि यस्तो एउटा नोटिफिकेसन आउने सिस्टम भयो हुने भनेको पहिल्यै रहेछ त। यो पहिला पहिला थिएन होला, अहिले भर्खर आएको हो।
छ। ए कति भइसक्यो अहिले भर धेरै अगाडि हुन्छ सर।
होइन, मैले सर मैले कुरो नबुझेँ कि यो प्लेयरको सङ्गत हुने मान्छेले हामी त्यो प्लेयरले कहाँ कहाँ उडायो खसायो भनेर क्यान्डल खोज्दै जानुपर्छ, घन्टी खोज्दै जानुपर्छ। हाम्रो रोहन सरले के काम भने के यो नचाहिने नसिकाइदिए हुन्थ्यो कि रोहन सर बेकार।
होइन होइन, सिक्नु त पाउँछ, सिक्न मिल्छ सर, सिक्न मिल्छ, सिक्न मिल्छ। हामी सबैले सिकेको सिकेको हुनुपर्छ भन्ने छैन होइन।
ए।
कति कुरा मैले कति हामी तपाईँहरूसँग सिकिरहेको हुन्छु होइन, कति कुरा चाहिँ तपाईँहरूले मसँग सिकेर सबै यो प्लेटफर्म भन्नु त्यही त हो, सिक्ने सिकाउने त हो। कोही ठुलो कोही सानो हुनु पनि जरुरी छैन यसमा।
होइन, प्लेयरको होइन, रोहन सर भने त हजुर।
म चाहिँ धेरै रुमहरूमा गएँ होइन, म धेरै रुमहरूमा गएँ, तर यसरी आजसम्म कसैले सिकाएको थिएन। हाम्रो सरोज सरले चाहिँ मलाई आज नयाँ कुरा सिकाउनु।
फेरि उडायो यार, फेरि उडायो, फेरि उडायो।
मैले साँच्ची नै भनेको, जोक गरेँ होइन।
अब रोहन प्रोलाई म एउटा कुरा होइन, अब रोहन प्रोलाई चाहिँ नि म भन्छु, हेर रोहन प्रो, तिमी सबै ठाउँमा गएर तिमी सिकाउँदै बस्छौ, अनि तिमीलाई सिकाउने कसले हो?
होइन, रोहन सरले पनि सिकाउनु पर्यो के।
तिमीले सिक्नु चाहे पो त सिक्छौ त, तिमी सधैँभरि सिकाइरहेको हुन्छौ। कि कसो भन त?
हजुर हजुर दाइ, मलाई अब यो खोइ अब यो इलियटको त्यस्तो इन्ट्रेस्ट नभएर पनि होला।
तिमी हरेक रुममा त तिमीले सिकाइ नै रहेको हुन्छौ नि, हो कि होइन? त्यो पहिला त्यो भन न, एसेप्ट कि नो एसेप्ट?
हो दाइ, मैले सिकाइरहेको हुन्छु दाइ। अब म त अब अलिकति।
अनि तिमी जब तिमीले नै सिकाइरहेको हुन्छौ भने तिमीलाई कसले सिकाउँछ त नि?
म एउटा क्वेसन गरेँ है रोहन सरलाई,
हजुर दाइ, भन्नु न।
एउटा क्वेसन गरेँ मैले। यो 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 क्वेसन चाहिँ नि एकदमै राम्रो क्वेसन चाहिँ होइन होइन कि यो इलेटको मान्छेहरूलाई, इलेट सिक्नेहरूलाई चाहिँ नि एकदमै गाली गर्ने, एकदमै नराम्रोसँग हेर्ने गर्छन् कि तपाईँलाई चाहिँ के लाग्छ कि साँच्चै अर्थमा भन्नु चाहिँ होइन, कुन चाहिँ नि प्रोसिडरबाट जाने चाहिँ नि टेक्निकल एनालिस्टहरू चाहिँ बेटर बेस्ट हुन्छ जस्तो तपाईँलाई लाग्छ, ल भन्नुहोस्।
हजुर दाइ। हजुर। मलाई चाहिँ सबै ठिक लाग्छ दाइ। अब आफ्नो आफ्नो एनालाइसिस हो होइन। अब आफ्नो आफ्नो।
हो, त्यही भनेको छ। एनालिसिस गर्ने चाहिँ नि वे चाहिँ नि त्यसको चाहिँ प्रोसिडर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो होइन, कुनबाट गर्ने भन्ने कुरा।
हो।
तर जुन मान्छेहरूले जुन भन्छ नि यो इलिटको चाहिँ नि पर्सेप्सनै दुइटा हुन्छ कि एउटा अल्टरनेटिभ र एउटा प्रिफर हुन्छ काउन्ट जहिले पनि।
उम्,
त्यसको जहिले पनि त्यसको दुइटा धार हुन्छ जहिले पनि, माथि गयो भने यहाँ जाने र तल गयो भने यहाँ आउने भन्ने।
हजुर।
र इलिटले के पनि गर्दैन फेरि। इलिटले एउटा टार्गेट र एउटा पोइन्ट मात्रै सिकाउने हो कि केही होइन अरू। तपाईँले टार्गेट राख्नु भने त्यो टार्गेट कहाँसम्म हो, कहाँसम्म गयो भने मैले बेच्ने।
होइन, त्यो इन्जिनियरिङ पेसा र यो भनेको, डक्टरी पेसा र यो भनेको जमिन आसमानको फरक छ।
होइन होइन दाइ,
होइन,
तर होइन सर,
जस्तो यो
यहाँ भनेको
एउटा कुरा नि, एउटा कुरा नि अपरेटर
यहाँ सुन्नु, म तपाईँलाई भनिदिन्छु,
त्यो त्यो त्यो
सर, तपाईँ
तपाईँको इन्जिनियर होइन।
कम्पेयर नै गर्नु मिल्दैन।
त्यो।
इन्जिनियरिङसँग स्टक मार्केटलाई कम्पेयर नै गर्नु मिल्दैन। तपाईँ नगर्नु।
दाजु, अब भयो, अब त्योभन्दा बढी।
बुलबुल।
म अहिले म तपाईँसितै छु एसपिपिएलमा।
ए।
कहाँबाट एकै ठाउँमा ठोक्किन्छ भन्ने थाहा छैन।
खै एकजना सरले हात्ती चढ्नु पर्छ पर्नुहोस् भन्नु आहा।
म अब कहिले निस्किने थाहा।
त्यो परिवर्तन सर तपाईँको।
हजुर।
ए ल ल, बोल्नु बोल्नु।
होइन, बोल्नु न, भन्नु न।
के भन्दै हुनुहुन्थ्यो घुमन्तजीले?
होइन, तपाईँको सरकारले त अनि आज हाम्रो रवि दाईलाई त अनि थुनेछ नि त।
हो र? सरकारले सुने त।
तपाईँको गृहमन्त्री काम छैनन् है।
उम्, अब ठिकै छ।
होइन, अब त अदालतमा गइसक्यो कुरा त अब सरकारले थुन भनेर थुन्नी, छोड भनेर छोड्ने भन्ने कुरा हुन्छ र कुरो हुँदैन होला हो।
चाहिँ अब यस्तो हो क्या, म सरकार मुख ताक्ने अब सबै हाम्रो नेपालीको नै माया खाने भयो क्या फोटो चाहिँ।
किन किन नआउनु? अनि अस्ति त्यो सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्दैन भनेर नाम हटाएको होइन त? त्यसको सरकारले जे चाहे त्यही हुन्छ सर।
अब हो कि होइन भनेर त अदालतले भन्ला नि त, किन आत्तिया भयो नि, किन आत्तिन्छन् क्या मान्छेहरू? खालि 72 घन्टेले चाहिँ मान्छेलाई हतार निर्णय चाहिन्छ।
मैले यो कुरो छोडिदिनुहोस्, यो रविको कुरो छोडिदिनुहोस् होइन, कुरै नगरौँ, यस्ता यी कचडा मान्छेहरूको कुरै गर्ने होइन।
ल भयो, छोडिदिनु, यो कुरा नगरौँ यतिर, अब यतातिर लागौँ। पैसा कमाउनेतिर छोडेर दुनियाँका चाहिँ ठेक्का लिएर बस्ने के फेरि घुमन्ते जी पनि ठेक्कै परे जस्तो, शारदा प्रसाद अधिकारी जस्तो जताततै हात हाल्ने।
अँ, बरु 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 होइन, बरु परिवर्तन दाई,
कमायो पैसा, पैसा कमाइहाल्यो नि।
परिवर्तन दाई, परिवर्तन दाई, बरु यो विद्युत प्राधिकरणको आइपिओ चाहिँ ल्याउँछन् कि जस्तो छ।
हजुर। हजुर।
कुरो मिलो अरे भन्ने कुरो सुन्दैछु त हो। ऊर्जा मन्त्रीको र कुलमानको कुरो मिलो अरे, देउबाले के अरे आर्जु देउबाले मिलाइन अरे कुरो भन्ने कुरो सुन्दै थिएँ मैले। के हो कुरो? यो कुरो गर्नु पर्यो के।
पछाडि लाएर के संस्था चल्छ र गुरु? हाम्रो चाहिँ एउटा खराब बानी के भने हाम्रो चाहिँ उहाँ चाहिँ एउटा चाहिँ थापना भए चाहिने क्या, हाकिम चाहिने हामीलाई, जेमा पनि राजा चाहिने क्या। अनि गाली गर्न पाइन्छ नि त, आफू अघि बढेर जिम्मा लिएर केही नगर्ने, एउटालाई त फलाना चाहिँ मुखिया भइस् भनिदिने, अनि काम बिग्रिया जति जम्मै गाली गर्ने, सप्रिया जति चाहिँ मैले सहयोग गरेर भन्ने। यो हाम्रो पुस्तेनी खानदानी परम्परा भयो क्या हामी नेपालीहरूको। अब त्यो एउटा व्यक्तिसँग सम्बन्ध के हो के संस्थागत कुरा नि।
होइन होइन होइन, व्यक्तिसँगको सम्बन्ध होइन, के अरे विद्युत प्राधिकरणको आइपिओ आउला कि नआउला भन्नेसँग सम्बन्धित कुरा हो।
ए, विद्युत प्राधिकरणको आइपिओ अब घाटामा, अब फेरि तपाईँहरूले नाफा देख्ने होला। अब यस्तो हो क्या गुरु, अब विद्युत प्राधिकरणको आइपिओ आउने कुरोलाई चाहिँ अब के विरोध गर्नु होइन, राम्रै कुरो होला। अब विद्युत प्राधिकरणलाई त म त भन्छु अब यो सरकारले ओगटेर बस्ने होइन क्या, चऱ्याप्पै यसको उ गर्नु पर्यो क्या, यसलाई चाहिँ बजारमा छोडिदिनु पर्यो। अब विद्युत प्राधिकरण बिजुली बनाउने नि आफै, मूल्य तोक्ने नि आफै, बेच्ने नि आफै, उसले चाहिँ जे गरे नि हुने। यस्तो काम गर्नुहुन्न क्या सरकारले। ए बेकारको टेन्सन बोकेर बसिएको छ हुँदैन खाँदाको चाहिँ। ए छोडिदिनु न हो, पैसा उनले लगानी गर्छन्, उत्पादन गर्छन्, वितरण गर्छन्, बेच्छन्, नाफा आए खान्छन्, नआए हात उठाउँछन्, जान्छन्। के सरकारलाई टेन्सन लिएर बसिरहेछ?
अनि सरकारको हुँदा पो भाउ बढाउँदाखेरि विरोध गर्दा फिर्ता लिइहाल्थ्यो। प्राइभेटले त फिर्ता नलिएला परिवर्तन सर? प्राइभेटलाई नि दिने त।
चल्न पर्यो त सित्तैमा चाहिने नेपालीलाई, सित्तै सबै थोक सित्तै चाहिने, सबै थोक पनि चाहिने।
अँ, सिधै।
त्यस्ता नहुने कुरा चाहिँ नलागौँ।
यसो बढाउँ भनेर बढाउन खोजेको थियो, बिचरा सकेन।
त्यही भएर सरकारले हात हाल्नुहुन्न क्या, सरकारलाई चाहिँ हेप्छन् ढेप्छन्। सरकार चाहिँ जवाफदेही हुनु पर्यो। अब चुनाव एक चुनावदेखि अर्को चुनावसम्मको पनि अब सर्ट टर्मलाई हेरेर हेर्ने छन्। अब हामी तपाईँ हाम्रै समाजबाट गएका हुन्छन् नेता जति जुग जुगलाई सोचे पो, 100 वर्षलाई सोचेर गर्दै पो यस्ता नाथेहरूले भनेर हुन्छ, देश चाहिँ चल्नु परेन भनेर चाहिँ अलिकति कडा एक्सन लिए पो हुन्छ। अब भोट घट्ला कि भन्छन् अनि डराउँछन्, फिर्ता लिन्छन्, के गर्ने? यस्तै छ त नि, नहुने कुरो यो। हेर्नुहोस् घुमन्तीजी, जति कुरो गरे नि कुरो त्यही हो। तपाईँ अब म निजीकरण गर्नुपर्छ भन्छु, तपाईँहरू हुन्न भन्नुहुन्छ। अनि तपाईँहरू मेरो कुरै मिल्दैन, गफै मिल्दैन क्या खास कुरो चाहिँ। अनि फेरि भ्रष्टाचार भयो भनेर पनि तपाईँहरूलाई नि उफ्रिनुपर्छ। किन भ्रष्टाचार भयो होला, धेरै देखिया होला, यस्तो भ्रष्टाचार भएको किन न्युज आइरहने होला भनेर चाहिँ त्यसको कारण खोज्नतिर कोही लाग्दैन। अनि त्यहाँबाट उफ्रिएर रिजल्टमा उफ्रिन्छन् क्या, परिणाममा उफ्रिने होइन क्या, जाँचमा उफ्रिने हो। जाँचको दिन अगाडि नै तयारी गर्ने हो। रिजल्ट त रिफ्लेक्सन मात्रै हो क्या घुमन्तेजी। रिजल्टमा चाहिँ कमेन्ट गरेर कामै छैन। कुरो त्यही हो। ल अनि के हाम्रो घुमन्तेजीले चाहिँ प्रभु ब्याङ्क बेचेर चाहिँ एनएचपिसी किन्नुभयो भने व्यापक हल्ला थियो अहिले दिउँसो। के हो कुरो? ए घुमन्तेजी कहाँ हराए?
ए घुमन्तजीलाई कसले तल झारिदियो के? यो तल झारिदियो भने कसले तल झारिदियो यार घुमन्तजीले? ए घुमन्तजी माथि आउँदा तान्नु त घुमन्तजीलाई।
के नाममा आउनु आज?
बुढा बुढा ऊ त्यहाँ तल छ नि माथि लिसनर प्यानलमा सब हाउस मेम्बरमा यो।
नि यार, साह्रै उग्र भएर निस्क्यो साथीभाइ। ल आउनुहोस् त तपाईँ माथि।
ह्यान्ड गर्नु त घुमन्तजी, ट्याक्क तानिहाल्नु त्यहाँ उसले को टिका लाउनेहरूले तानिहाल्नु त त्यहाँ ट्याक्क लाएर। परिवर्तनजी नमस्कार है। अब ढिलो चाँडो भए पनि यसो।
तपाईँ आएर तपाईँको ज्ञानका कुरा लिउँ भनेर उतातिर थिएँ, फ्याट्टै रुम इन्ड भएछ, तपाईँले त्यसको चाहिँ कुरो गरिहाल्नु भयो।
त्यो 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 रुम त मेरो एक्सट्रिमली सरी के, त्यो रुम त मैले त्यो त पिन गर्न भने मेरो युट्युब च्यानल त्यहाँ सब्सक्राइब गर्छु भनेर।
म तपाईँको युट्युब च्यानल खोल्न खोज्दै थिएँ, फ्याट्टै रुम इन्ड भइहाल्यो।
यहाँ पनि माथि मेरो युट्युब च्यानल चाहिँ सायद छ होइन, त्यहाँ यसो भए सब्सक्राइब गरिदिनु यसो केही बिहान चाहिँ मजाले म गरिदिन्छु। अनि यहाँ पनि पिन गरिदिएको छु, त्यो युट्युब च्यानल पिन गरेको छु, त्यसलाई चाहिँ ट्याक्क सब्सक्राइब गरिदिनु होला है सबैजनाले। बसन्त नेपालको युट्युब च्यानल यसमा ट्याक्क लाएर म दिन्छु।
ए दाजु, कटिया कटिया मासु पकाएको पनि हाल्नु न भिडियो।
ए कटिया मासु, कटिया मासु भनेको रौतहटको कटहरियामा कटिया मासु म त्यहाँ त गइरहन्छु। हाम्रो घरबाट 40 किलोमिटर हो। हामी मजाले 40 मिनटमा पुग्छौँ कि प्रभु शाहले त्यति राम्रो रोड बनाएछन् त्यहाँ, फर्स्ट क्लास रोड बनाएछन्। त्यसो हुनाले चाहिँ त्यो कटिया मासु पनि भिडियोमा हालिदेऊ न। अब कलैया गयो भने म त्यहाँ हालिदिन्छु ल। खोइ त परिवर्तनजी, अनि खोइ त नघुमन्तेजी आउनुभयो, कसैले बोल्नु भएन।
कुरो कुरो के आयो कुरो? खास कुरो के आयो के वास्तवमा कुरो के आयो भन्नुहुन्छ भने होइन, भोलिदेखि बजार किन्नै पाइँदैन भन्छन् त के हो त?
यसको उत्तर कोहीसँग छ भने दिनुहोस्, नभए म त दिन्छु तुरुन्तै। भोलिदेखि किन्न पाउँछै पाउँदैन।
भनिहाल्नुहोस्।
रमिताजी।
अनि के हो त सेयर बजार त यसो अलिअलि चम्केला जस्तो गरेको थियो, फेरि मान्छे जति आत्तिए भन्छन्।
त्यही त।
के हो यो कुरो खास चाहिँ के?
आत्तिनु पर्ने कि आत्तिनु पर्ने किन रहेछ अरे?
खै किन हो, अब मलाई पुग्यो भनेर हो कि असारमा चाहिँ त्यो साउनतिर चाहिँ सेयर बेच्न नपाए झड्का अलिअलि बढ्याला, मान्छे चाहिँ आत्तिएर बेचे हुन् कि साउ आयो भनेर केही केहीमा। मलाई त्यस्तो।
एउटा कम्पनीलाई हेपेका थिए जनताले। एउटा कम्पनीलाई हेपेर चाहिँ नि ठेल्या ठेलै थियो एउटाले 46% नाफा बढाएर निकालेछ। भोलिदेखि किन्नै पाउँदैन हेर्नुहोस्।
के तपाईँको एसडब्लु सूर्यज्योति कि एलिसी?
होइन, Hydro hydro.
ए एलिसी हो क्या?
हेप्नु पनि कति हेपेका भन्दाखेरि त्यो 78 रुपियाँ 78 रुपियाँ नेटवर्थ हुनेले जितो हेर्नुहोस्, 26 रुपियाँले।
ए, कति पुऱ्याएछ त्यत्रो विधि पर्सेन्ट नाफा बढाएर चाहिँ त्यसको चाहिँ 100मा ल्याइ पुऱ्यायो नेटवर्थ।
होइन होइन, श्वेत गङ्गा भन्नेको नेटवर्थ 76 रुपियाँ छ, तर त्यसले लगभग लगभग 46 43 रुपियाँ इपिएस आउने कम्पनीलाई ठाडै चाहिँ नि रिजेक्ट ठोकिदिएर 26 रुपियाँ अगाडि बढ्यो भनेपछि हेप्नु पनि कति हेपेको मान्छेले के भयो।
ए। हेपे, ए अँ हेपे हो, त्यो त हेपे। अब जुन चाहिँ खराब छ त्यो चाहिँ चम्किन्छ भन्न थाले।
सानीमा माईका चारवटा हाइड्रो पावर मध्ये, सानीमा माईको चारवटा हाइड्रो पावर मध्ये सबभन्दा खराब मध्ये श्वेत गङ्गा, त्यसपछि त्यो मैलुङ, त्यस मलुङ हो के भन्ने, त्यसपछि तमोर, त्यसपछि सानीमा टपमा होइन। तर फेरि मूल्य हेऱ्यो भने सबभन्दा अगाडि श्वेत गङ्गा, त्यसपछि अझ मलुङ छ क्यार अगाडि, त्यसपछि श्वेत गङ्गा, त्यसपछि तमोर, त्यसपछि बल्ल चाहिँ सानीमा, यस्तो तालले हुन्छ। मान्छेको भ्यालु त सिद्धि सरलाख सुलु भयो त गाँठी।
होइन, मलाई त अब बुल आउँछ मान्छे अहिलेसम्म त खुसी नै, अब दुखी नै भए पनि अब एउटा बुल आउला, कतैसम्म पुग्ला मान्छे, नाफै नभए साउथसम्म निकाल्लान् बेचै हुँदी। त्यसपछि आउने बियरिस बजारको त्यो सम्झेर चाहिँ मलाई अहिलेदेखि अत्यास लागेको छ, अत्यास।
अँ, त्यो चाहिँ रिङ्गटै छुट्ला जस्तो लाग्छ।
अँ, मलाई त अहिलेदेखि नै रिङाउन थाले, भन न बनाएको छ, वाक वाकी लागेको छ, बान्ता होला जस्तो भएको छ।
मैले त मैले त दुई चार किलो दुई चार किलो मिस्री जम्मा पारेर राख्नुपर्छ जस्तो लाग्छ। त्यति बेला मिस्री किन्न पाइन्न कि बजारमा भनेर।
मलाई त त्यो पो तनाव भइरहेछ।
मिस्त्री चाहिँ किन रविका सर?
जानु परेन भेट्न।
ए।
किलो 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 किलोको स्टक बनाएर त्यो भाटभटेनीतिर प्याक गरेर राखेको हुन्छ नि, काल्ची मिसिरी के भनेर, सेतो निखर सेतो।
तर यसपालि अब यो बुल पछाडि बियर चाहिँ भयङ्कर हुनेवाला छ।
मलाई चाहिँ डर अहिलेदेखि लाग्यो भने खाना रुच्दैन, वाकवाकी हुने, बान्ता होला के बान्ता होला होला जस्तो हुने, रियाटा चल्ने भइरहेछ त्यो बियर सम्झेर अहिलेदेखि हेर्नुहोस्।
यस्तो कुरा नगर्नुहोस् न हौ, भोलि फेरि सेयर बेच्नु छ, बढ्दैन के।
बढ्छ न। तपाईँ हामीले यहाँ जतिसुकै ज्ञान पेले पनि मान्छे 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 सुध्रिँदैनन्, नआत्तिनुहोस् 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 हो, भन्न छ।
बढ्छ, बढ्न त छोड्दैन, बढ्न त छोड्दैन के। त्यो तपाईँ हामी जति हल्ला गरे नि, तपाईँ हामी चिच्याए कराएर रोएर छाती पिटे पनि बढ्न छोड्ने भन्ने त चान्सै छैन। बढ्ने क्रम कसले रोक्नु? रोक्न सक्यो कसैले रोक्न सक्यो कोब्रा 2500 पुग्नेलाई?
2900 27 2800 कति हो, के को 2500 मात्रै।
एनएफएसलाई कसैले रोक्यो अनि त्यो उसलाई रोक्यो? रोक्दैनन्, कसैले पनि रोक्दैन, चिन्तै नगर्नु, चिन्ता गर्ने कुरै छैन।
अनि मैले 2000 इस्वी सम्वतको 2036भित्र त अहिले हामीले बोकेर बसेका सेयरहरू पनि त लो क्यापकै हुने होला नि है? त्यतिखेर त यी पनि जान्छ नि क्या 2900 3000 के हो बिएसजी 980 त थोरै टार्गेट भयो क्या हो?
कुन त्यो ब्याङ्कको?
जुनसुकै पनि भने 12 वर्ष पहिलाको नेपालको सेयर बजार सम्झिँदा र अहिलेको हेर्दा अनि अबको 12 वर्ष कस्तो होला भनेर अनुमान गर्दा त थोरै पो टार्गेट लियो क्या भनेर पिर पर्न थाल्यो मैले त।
होइन, नयाँ ब्याङ्कहरू नआउने भने त त्यो पुग्नलाई बेर लाग्दैन त। 12 वर्षमा त कति मूल्यहरू धेरै हुँदै होइनन्। तर यहाँ फेरि।
कोब्रालाई हेरेर चाहिँ यसो विचार गरेको मैले।
होइन, यस्तो हो परिवर्तन सर, होइन परिवर्तन सर, यस्तो हो कि नेपालको जिडिपी ग्रोथलाई हेर्ने हो भने जस्तो अब अहिले 58 खर्बको भइसकेछ होइन। 58 खर्बलाई ल अबको 5 वर्षमा डबलै हुँदा नि 116 भयो होइन। अनि अब डबलभन्दा त बढी नै हुँदाखेरि तपाईँको त्यस अनुसारको मार्केट नजिक नजिक जाँदाखेरि नि अहिलेको 5 वर्षमा त यत्तिकै नि स्टकहरूको त 5 गुणा त्यसै पनि हुन्छ कि, त्यो चिन्तै गर्नु पर्ने।
73मा चाहिँ 26 खरब छ नेपालको जिडिपी भन्थे, अनि अस्ति 42 खरब कि 44 खरब कति हो भन्थे, अहिले 58 पुगिसक्यो।
मार्केट मार्केट क्याप चाहिँ डबल हुने पाँच गुणा चाहिँ कसरी हुने हो?
58 पुगिसक्यो, 58 पुगिसक्यो, 58 खर्ब पुगिसक्यो। अब तपाईँ अस्ति नै चाहिँ नि 40 भयो 44 हुँदा आत्तिएकाहरू 58 हुँदाखेरि सो त ल 54 55 पुग्दाखेरि सम्म चुप्प लाग्ने भएपछि त्यो 3200को कुरै भएन, 3800 3900 त त्यहीमा पुग्ने भयो होइन। अब जिडिपी त अझै नेक्स्ट इयर 2 इयर्समा त तपाईँको नेपालको
त्यत्तिकै हो, त्यत्तिकै।
कहिलेको
जिडिपी त डबल हुन्छ नि।
कहिलेकोबाट पाँच गुणा हुने सर? कहिलेकोबाट? अहिलेबाट कि पहिलेकोबाट?
130 रुपियाँबाट चाहिँ 5 गुणा।
अहिलेबाट पाँच गुणा होइन है।
त्यस्तो हो अब तपाईँको पाँच गुणा भनेको अब जस्तो कुमारीलाई 130बाट हिसाब गऱ्यो भने त अहिलेकोमा झन्डै डबल त अहिले नै भइसक्यो नि। त्यसलाई अब अझ तिन गुणा बढ्न कति ठुलो कुरो भयो र? 500 पुग्यो भने त भइगयो त।
होइन रमिताजी, परिवर्तन शर्माको अब तपाईँ जिडिपीको कुरो अहिले तपाईँले रमिताजी 58 खर्बको जिडिपी भन्नुभयो नि, मात्र तपाईँलाई मैले एउटा उ गरेको 83 साल चैत इन्डसम्म चाहिँ फास्ट्र्याक बन्ने कुरो छ।
हजुर।
यदि 84 वैशाख 1 गते पनि जो नेपालको प्रधानमन्त्री होस् आफ्नो ठाउँमा छ, त्यो यदि त्यहाँ उद्घाटन भयो भने त्यसपछिको जिडिपी भनेको डबल डिजिटमा ग्रोथ हुन्छ के। 84 साल वैशाखमा भयो भने 84 सालको दसैँ साउन भदौमा एक लेभलको बुल आउँछ, 85 सालमा महाबुल आउँछ। तपाईँ उहाँ 10 वर्ष 12 वर्षको कुरो छोड्नुहोस् न, म त 85 सालमै तपाईँको यसै पनि जिडिपी पनि डबल ट्रिपल र त्यसपछि सेयर मार्केट पनि त्यसको पनि मजाले डबल ट्रिपल हेरिरहेको छु। तपाईँ कहाँ त्यति टाढा नपुग्नुहोस् न।
यो फास्ट्याग हो, यो फास्ट्याग मात्रै बनेर सञ्चालन हुन बित्तिकैको अर्को वर्षकै आर्थिक अवस्था चाहिँ साँच्चीकै राम्रो हुन्छ कि हुन थाल्छ भनौँ न, कायापलट हुन्छ।
हुन्छ नि, म त्यसको डाटा दिन्छु नि। तपाईँको मुगलिङबाट आउँदाखेरिको गाडीको पार्ट्सदेखि लिएर तेलको कन्ज्युम र ट्रान्सपोर्टेसन कस्ट हेर्नुहोस् र 76 किलोमिटरमा निजगढबाट आउँदा र।